आज असार 15 अर्थात् मानो रोपेर मुरी उब्जाउने असारको मध्य दिन। आजको दिनमा मुलुकभरका प्राय सबै धान रोप्ने किसानहरू रोपाइँमा व्यस्त छन्। समयमै मनसुन भित्रिएर पानी परेका स्थानमा यस वर्ष धान रोपाईँ पनि छिटो भएको छ। त्यसो त असार 15 आज धान दिवस पनि हो। कृषिको परनिर्भरता कम गर्न र किसानलाई हौसला पुर्याउन प्रत्येक वर्ष धान दिवस मनाउँदै आएको छ। धान दिवस र रोपाइँको सन्दर्भ पारेर हामी जिल्लाका केही सहकर्मीहरूसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। यसका लागि पाल्पाबाट माधव अर्याल, कञ्चनपुरबाट हरिशचन्द्र बाग र बाराबाट रमेश ठाकुर प्रत्यक्ष रूपमा जोडिनु भएको छ। माधवजी, सुरुमै असार 15 आज विभिन्न ठाउँहरूमा विभिन्न भेगहरूमा असारे आफ्नै भाकाहरू छन्। हामी सुन्न चाहन्छौँ पाल्पाको असारे भाका कस्तो हुन्छ?
राख्न हुन्न किसान भएर।
हजुर।
असारमा खाने दुधिला मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलु वचन, मनमा छैन थिर, मनमा छैन थिर, घरमा छैन शीतलु वचन, मनमा छैन थिर, मनमा छैन थिर, घरमा छैन शीतलु वचन, मनमा छैन थिर। यो माडी फाटको सेरो र फेरो रोपौँला गैरी खेत, रोपौँला गैरी खेत, 21औं राष्ट्रिय धान दिवस हुँदा मौकाले भयो भेट, मौकाले भयो भेट, 21औं राष्ट्रिय धान दिवस हुँदा मौकाले भयो भेट, मौकाले भयो भेट, 21औं राष्ट्रिय धान दिवस हुँदा मौकाले भयो भेट। बाबाज्यूको गैरी खेत रोपौँला फुलपातो, रोपौँला फुलपातो, चोरेको होइन ढाँटेको होइन, गैजाम्ला मूल बाटो, गैजाम्ला मूल बाटो, चोरेको होइन ढाँटेको होइन, गैजाम्ला मूल बाटो, गैजाम्ला मूल बाटो, चोरेको होइन ढाँटेको होइन, गैजाम्ला मूल बाटो। सानोमा सानो यो जले रुमाल बाटैमा पाइथ्यौ कि, बाटैमा पाइथ्यौ कि, झन् पर जाँदा झन् माया लाग्छ मोहनीलाई थ्यौ कि, मोहनीलाई थ्यौ कि, झन् पर जाँदा झन् माया लाग्छ मोहनीलाई थ्यौ कि, मोहनीलाई थ्यौ कि, झन् पर जाँदा झन् माया लाग्छ मोहनीलाई थ्यौ कि।
हे आज नि रोपाईँ
भोलि नि रोपाई पर्सि नि जानु छ, आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ। ससुराज्यूको निचुरे वचन पेटभरि खानु छ, ससुराज्यूको निचुरे वचन पेटभरि खानु छ, पेटभरि खानु छ, ससुराज्यूको निठुरे वचन पेटभरि खानु छ, पेटभरि खानु छ, ससुराज्यूको निष्ठुरी वचन पेटभरि खानु छ। यो माडी फाटको सेरो र फेरो घामलाई घमाइलो, घामलाई घमाइलो, सँगी र साथी जम्मा हुँदा मनलाई रमाइलो, मन भयो रमाइलो, सँगी र साथी जम्मा हुँदा मन भयो रमाइलो, मन भयो रमाइलो, सँगी र साथी जम्मा हुँदा मन भयो रमाइलो, मन भयो रमाइलो।
हुन्छ माधवजी, एकछिन दिदीबहिनी आमाहरूलाई धान रोप्न दिनुहोस्। हामी अब पाल्पाबाट कञ्चनपुरतर्फ जान चाहन्छौँ, जहाँ हाम्रा सहकर्मी हरिशजी हुनुहुन्छ। हरिशजी, यो असार भन्ने बित्तिकै अघि हामीले पनि अब पाल्पामा हेरेका छौँ, छिपछिपे हिलो, धान रोपाईँ बाउसे, गोरुको भनौँ न रोपाईँ बाउसे, हलगोरु जस्ता कुराहरू हामी सम्झन्छौँ। कञ्चनपुरमा कसरी हुन्छ धान रोपाईँ र त्यहाँको प्रचलन परम्परा कस्तो छ, आज कसरी मनाइँदैछ धान दिवस, रोपाईँ दिवस?
विकासजी, कञ्चनपुरमा समेत आज राष्ट्रिय धान दिवस मनाइएको छ र अहिले म हिलोमै छु। मेरो पार्श्वमा देखिरहेको एउटा मेसिन छ। यहाँ नयाँ आधुनिक प्रविधिबाट धान रोपाईँ सुरु गरिएको छ। आज विशेष गरी जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने मूल नाराका साथ 21औं राष्ट्रिय धान दिवस मनाइरहँदाखेरि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले यस्ता नयाँ प्रविधिको प्रयोगलाई अहिले प्राथमिकता दिएको छ र नमुनाका रूपमा केही क्षेत्रमा यस्ता प्रविधिको अभ्यास गरिँदैछ। र यस विषयमा थप जानकारी दिनको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ कञ्चनपुरका प्रमुख सन्जु रिमाल मसँग रहनु भएको छ। म उहाँसँग संक्षिप्त कुराकानी गर्छु। यहाँहरूले यो धानलाई आधुनिकीकरणमा ल्याउनुको लागि के कस्ता प्रविधिको प्रयोग गरिरहनु भएको छ?
अहिले परियोजना कार्यान्वयन इकाइ कञ्चनपुरले विगत 3 वर्षदेखि चाहिँ 4 पाङ्ग्रे धान रोप्ने मेसिन र अर्को हातैले तानेर धान रोप्ने मेसिनलाई चाहिँ प्राथमिकतामा राखेर धान बालीमा यान्त्रिकरण प्रवर्धन गरिरहेको छ। यो तेस्रो वर्षमा आइपुग्दाखेरि यो 4 पाङ्ग्रे ट्र्याक्टरले चाहिँ हाम्रो करिब 45देखि 50 बिघा क्षेत्रफलमा चाहिँ यो मेसिनले धान रोपिँदैछ भने अहिले चक्लाबन्दीमा अर्को सानो मेसिन पनि प्रयोग गरेर थप 15 हेक्टर क्षेत्रफलमा चाहिँ मेसिनबाट नै धान रोपाइँ चाहिँ हामीले प्रवर्धन गरिरहेका छौँ।
अब यस वर्ष पानी अझै पनि राम्रोसँग परेको छैन। कञ्चनपुर जिल्लाभर कति क्षेत्रमा चाहिँ धान रोपाइँ हुन्छ र त्यसको अहिलेसम्म कति प्रतिशत सकियो भन्ने यहाँसँग तथ्याङ्क छ?
कञ्चनपुर जिल्लाको कुल धान लाग्ने क्षेत्रफल चाहिँ करिब 48,500 हेक्टर रहेकोमा यसपटक अहिलेसम्म पनि मनसुन सक्रिय, सुदूरपश्चिममा चाहिँ मनसुन सक्रिय भइ नसक्दाखेरि अथवा भनौँ न पानी नै ढिला परेको कारणले अहिले चाहिँ हाम्रो करिब 20,000 हेक्टर जस्तो क्षेत्रफलमा चाहिँ धान रोपाइसक्यो र अब पानी पर्न सुरु भइरहेको छ र यो सिंचित क्षेत्रफलहरू पनि यहाँ महाकाली सिँचाइको कमान्ड क्षेत्र पनि भएको हुँदाखेरि करिबन हाम्रो 85-90% क्षेत्रफलमा चाहिँ पक्कै पनि धान खेती हुन्छ भन्ने हामी अपेक्षा राखेका छौँ।
धन्यवाद। मसँग एकजना किसान पनि हुनुहुन्छ जुन यो नयाँ प्रविधिको प्रयोग गर्दै आउनुभएको छ गत वर्षदेखि नै। अब दशरथ धानुक उहाँ हुनुहुन्छ। यहाँले जो नयाँ प्रविधि प्रयोग गरिरहनु भएको छ यसको चाहिँ फाइदा के छ?
हामीले गत वर्षदेखि हामी रोपाइँ गर्दैछौँ मसिनबाट। हाम्रो सहकारीले करिब करिब पोहोर साल 25 बिघामा लगायो भने अहिले त हाम्रो 50 बिघा 60 बिघा पुग्दैछ हाम्रो मसिनले। हाम्रो कस्टिङ भने 6,000देखि 6,500 रुपियाँ बिउसहितको एक बिघाको लागत छ। उत्पादन चाहिँ 8देखि 10% एक्स्ट्रा छ। लागत पनि कम लाग्ने अनि उत्पादन पनि बढ्ने हुनाले हामी सबै मसिनद्वारा नै रोपाइँ गर्छौँ अहिले। अनि हाम्रो किसानहरू के छ भने अझै यो मसिनले रोपाइँ गर्ने किसानहरूको माग बढ्दै आइरहेको छ क्या। अहिले हामी धान्न सकेनौँ। अब प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रमको कार्यालयको मेसिन चाहिँ एउटै मात्र छ। अब उहाँले दिनुभयो, अब 40-50 बिघाभन्दा धेरै सकिँदैन। त्यसैले हामीले अहिले 40-50 बिघा मात्रै गरेका छौँ अहिले। अब
हस् हस्, धन्यवाद। विकासजी, मैले किसान र यो कार्यालयका
हरिशजी, पाल्पाबाट हामी कञ्चनपुर आयो, त्यसपछि अब हामी बारातर्फ लाग्न चाहन्छौँ। भित्री मधेस बारामा धान रोपाइँको अवस्था के छ, त्यहाँको रौनक के छ?
विकासजी, आज यो असार 15 गते खास गरी रोपाई दिवसको अवसरमा यहाँका 16वटै स्थानीय तहहरूले विभिन्न कार्यक्रमहरू गरी रोपाई दिवस मनाइरहेका छन्। बारामा खासमा कुरो गर्ने हो भने यहाँ 62,000 हेक्टर क्षेत्रफलमा धान खेती गर्ने गरिन्छ र अहिलेसम्म यो 10% मात्र रोपाई भएको छ, किनभने यहाँ दक्षिणी क्षेत्रतर्फ सिँचाइको खासै सुविधा नहुँदाखेरि आकाशे पानीको भरमा मात्र खेती गरिन्छ भने उत्तरी क्षेत्रतर्फ अलिक सिँचाइको व्यवस्था भएको कारणले गर्दा यतातिर चाहिँ बढी अहिले चाहिँ धान खेती गरिएको छ। विकासजी, यहाँ चाहिँ अहिले पनि परम्परागत रूपमा खेती गर्ने गरिन्छ। सिँचाइको सुविधा र मल खादको अभाव त्यस्ता विभिन्न कारणहरूले गर्दाखेरि असार 15 पछाडि नै यतातिर प्राय खेती हुने गरिन्छ। विकासजी।
बाह्र भित्री मधेसमा धेरै धान रोपाइँ हुने क्षेत्रको रूपमा पनि लिइन्छ। त्यहाँ अहिले बिउ बिजनको अवस्था के छ, सिँचाइको अवस्था के छ र कति भूभागमा आज 15 गते बितिसक्दा बित्दै गर्दाखेरि कति रोपाइँ भएको छ, यो तथ्याङ्क तपाईँसँग छ?
हामीसँग बारा जिल्लाको तथ्याङ्क छ। जस्तै हामी पहिला पनि भन्यौँ 62,000 हेक्टर क्षेत्रफलमा यहाँ धान खेती गरिन्छ, जसमध्ये अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि 10% क्षेत्रमा मात्र यो धान बाली लगाइएको छ। किनभने मनसुन पनि अलिकता ढिलो सुरु भएको कारणले गर्दाखेरि र सिँचाइको पर्याप्त सुविधा नभएका कारणले गर्दाखेरि यहाँ ढिलो नै यो धान रोपाई गरिन्छ। लगभग साउनको 15-20 गतेसम्म मात्र यो मधेसमा चाहिँ हाम्रो यो बारा जिल्लाको हकमा कुरो गर्दाखेरि साउनको 20 या 25 गतेसम्म पूर्ण रूपमा 100% रोपाई हुने गरिन्छ। मल खादको कुरो गर्दाखेरि यहाँ मलको पनि चरम अभाव देखिन्छ, किनभने जुन सरकारले मल खाद उपलब्ध गराउनु पर्ने हो त्यो पक्कै पनि यहाँ कुनै पनि सिजनमा, अहिले मात्र होइन हरेक सिजनमा, चाहे धानको खेती होस्, चाहे गहुँको खेती होस्, चाहे मकै अन्य बाली जुनसुकै खेतीको समयमा पनि उपलब्ध नभएको अवस्था छ। र हाम्रो यो दक्षिणी क्षेत्रमा।
हुन्छ रमेश, हामी फेरि पनि कुराकानी गर्नेछौँ। अहिले पाल्पातर्फ लागौँ जहाँ पञ्चेबाजा बजिरहेको छ, असारे गानाहरू गुनगुनाइरहनु भएको छ दिदीबहिनी आमाहरूले, त्यो सुन्नतर्फ लाग्न चाहन्छौँ, हेर्नतर्फ लाग्न चाहन्छौँ। माधवजी, तपाईँ असारे भाकासँगै पञ्चे बाजासँगै रोपाइँको रौनकमा हुनुहुन्छ, त्यो देखाइदिनुहोस् हामीलाई।
गाउँपालिका वडा नम्बर 1 यो दिदीपालीको दोहोरा क्षेत्रमा छु र यहाँ पञ्चेबाजा सहित यहाँका महिलाहरूले आज जुन धान दिवस हो त्यो रमाइलोको लागि जुट्नु भएको छ। यहाँ असारे गीतको भाकाको प्रतियोगिता, त्यस्तै गरी रिले दौड, पञ्चेबाजाको तालमा रोपाईँ यहाँ चाहिँ अत्यन्तै रमाइलो र उत्साहपूर्ण तरिकाले चाहिँ यहाँ हुँदैछ। यो दृश्य पृष्ठभूमिमा पनि यहाँले हेर्न सक्नुहुन्छ। यहाँ महिलाहरू गीत गाइरहनु भएको छ, हातमा बिउ लिनुभएको छ। यहाँका वडा अध्यक्ष राजकुमार पन्थीले यो चाँजो पाँजो मिलाउनु भएको छ र यो माडी क्षेत्रको जुन सेरोफेरोमा यो काठमा गाइने असारे भाका पञ्चे बाजाको तालमा जुन ढङ्गले यो एउटा रमाइलो माहौल छ, तर किसानलाई भने यति बेला पानी नपरेर यो भेगमा पानी नपर्दाखेरिमा समस्या परेको छ। किसानले बोरिङबाट पानी निकालेर खेत रोप्नु परेको छ, रोपाइँ ढिला भइसकेको छ। यो माडी फाँट भनेको झन्डै 6000 रोपनी क्षेत्रफल भएको विशाल ठुलो क्षेत्र हो र पाल्पाको अन्न भण्डारको रूपमा पनि चिनिन्छ। रामपुर फाँट, माडी फाँट, त्यस्तै कचल फाँट, झडेवा फाँट, अर्गली फाँट र कालीगण्डकीका सेरोफेरोमा पाल्पामा झन्डै 8000 हेक्टरभन्दा बढीमा धान खेती गरिन्छ। पृष्ठभूमिमा यहाँले देखिरहनु भएको छ। तर पाल्पाका किसानहरू यो वर्ष पानी नपर्दा, यो सिँचाइको अभावले गर्दाखेरिमा पनि यहाँका किसानहरूले धान रोप्न पाउनु भएको छैन। अहिलेसम्म कृषि ज्ञान केन्द्रका अनुसार 10% पनि पाल्पामा धान रोपाइँ भएको छैन भने पाल्पाका खोलाहरू अझै बढ्न सकेको छैन, खोलाहरूमा पानी छैन र आकाशे पानीको भरमा रोप्नु परेको छ। सिँचाइको अभाव छ। सिँचाइ कुलोको अभावको कारण र मलखादको व्यवस्थापन लगायतका यस्ता विषयमा सरकारले ध्यान दिनुपर्छ भनेर यहाँका किसानहरूको माग रहेको छ।
माधवजी, दिदीबहिनी आमाहरूले त्यहाँ असारे भाकाहरू गाइरहनु भएको छ र उहाँहरूका पनि यो उत्साह, यो पर्व मनाउँदै गर्दाखेरि खेती किसानीमा अनेक खालका समस्याहरू छन्, धान रोपाइँमा समस्याहरू लगायतका हामी कुराकानी गर्न सक्छौँ उहाँहरू आमा दिदीबहिनी अथवा किसान दाजुभाइसँग।
सकिन्छ यहाँका किसानसँग यो जुन खेतीपातीको बेलामा आउने समस्याका विषयमा यहाँका किसान हुनुहुन्छ, किसान महिलाहरू पनि हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्न सकिन्छ। म यहाँलाई जोड्न चाहन्छु, यो किसानी यो वर्ष तपाईँहरूलाई किसानलाई के को समस्या छ, अलिक बढी चाहिँ के समस्या परेको छ अहिले?
अब बर्खाको याममा सबभन्दा समस्या त पानीकै भइरहेछ। आजभोलि केही यसो हो कि जस्तो छ, नभए अरू त ठिकै छ। यताउता गरेर बिउ बालोहरू डढेलो लाग्ने, पानी पिउन पनि समस्या हुने।
जस्तो यो माडी फाँटमा सिँचाइ कुलोको अत्यन्तै समस्या छ र यो भेगमा तिनाउ खोला पनि बग्छ, तर यो यहाँ किन सिँचाइका कुलाहरू बन्न सकेनन् जस्तो लाग्छ हजुरलाई यो लामो समयदेखि?
हजुर, अब बन्न सकेनन्, एक त पानीको मुहानकै अभाव भएर होला, त्यसपछि अब आजभोलि त थोरै धेरै पनि यताउता गरिराख्नु भएकै छ, गर्नु भएन भन्न पनि बिस्तारै यो पनि गराइदिनु होला भन्ने आशामा छौँ।
मलको समस्या, त्यस्तै गरी पानीको समस्या, बिउ बिजनको समस्या कस्ता छन्?
पानीको समस्या, हामी किसानहरूलाई मलको पानीको सबै सुविधाहरू सबै प्राप्त भइदिए हुन्थ्यो भन्ने आशामा छौँ।
माधवजी, तपाईँ त्यहाँ किसान दिदीबहिनी तथा दाजुभाइसँग कुरा गर्दै गर्नुहोला।
उहाँहरूको माग भनेकै।
म एकैछिन कञ्चनपुरतर्फ जान चाहन्छु, हरिश्चन्द्र बागजीतर्फ। हरिश्चन्द्रजी, अघि हामीले त्यहाँ अलि आधुनिक ढङ्गबाट धान रोपाइँ गरेको देख्यौँ र यो धान रोपाइँमा नयाँ पुस्ताको आकर्षण कतिको पाउनुभएको छ? तपाईँ जहाँ जुन स्थानमा हुनुहुन्छ त्यहाँ अलिकति प्रविधिको प्रयोग गरेर धान रोपाइँ गरेको हामीले पायौँ। त्यहाँ मल खादको अवस्था के छ, बिउ बिजनको अवस्था के छ, धानका विकसित प्रजातिहरू आजकल पाइन्छ र त्यो उपलब्धताको अवस्था के छ, यो बताइदिनुहोस् न।
म अघि उभिएको ठाउँमा चाहिँ आधुनिक प्रविधिको प्रयोग भइरहेको थियो भने म अहिले अलि ओर आएको छु, जहाँ परम्परागत ढङ्गबाट यहाँ महिला दिदीबहिनीहरूले रोपिरहनु भएको छ। बाउसे दाजुले चाहिँ खेत बनाइरहनु भएको थियो र कञ्चनपुर जिल्लामा केही क्षेत्रमा अहिले कृषि आधुनिकीकरणको प्रयोग भए तापनि अझ अधिकांश क्षेत्रमा त परम्परागत ढङ्गबाटै किसानहरूले यसरी चाहिँ रोपाइँ गरिरहेको पाइन्छ। म किसानका समस्या के छन् भन्ने विषयमा किसानलाई नै सोध्छु। तपाईँलाई के छन् अहिले यो धान रोपाइँ गर्दाखेरिका समस्या?
हाम्रो यो धान रोप्दाको समस्या के छ कि छिटो एक त मल मिल्दैन छिटो, अब मल मिल्यो भने भन्छ 2-4 दिनपछि आउने यस्तो उस्तो भनेर हाम्रो बहुत समस्या छ।
सिँचाइको सुविधा के छ?
समस्या चाहिँ अब त्यो पानी छिटो आउँदैन, त्यहाँ नहर भत्केको छ यताउता, त्यो अब पहल गर्दैनन्।
हुन्छ हरेशजी, तपाईँ किसान दाजुभाइसँग कुराकानी गर्दै गर्नुहोला। म फेरि बाह्रतर्फ जान चाहन्छु। रमेशजी, कि हामी नेपालीहरूको एउटा चलनै छ कि कुनै भेटघाट हुँदा सोधपुछ नै के हुन्छ भने भात खायोबाट सुरुवात हुन्छ, त्यसपछि समृद्धिको आधार के हो भनेको धानको तपाईँको त्यसलाई के भन्छ, जुन धानको हामीसँग हुन्छ धानको कुन्यु भन्छ अथवा परालको टौवा भन्छ, त्यो कत्रो छ भने एउटा समृद्धिको आधार हुन्छ। मधेसमा अझै यसको बढी महत्त्व हुन्छ। अहिले के छ धान खेतीप्रति अहिलेका पुस्ताका अहिलेका किसानहरूको आकर्षण कतिको पाउनुभएको छ, यो बताइदिनुहोस्।
विकासजी, अब पक्कै सबभन्दा पहिला अहिले हामी नेपालीहरूको मुख्य खाना नै अब भात भनौँ न, धानबाट जुन चामल बन्छ भात नै भएको छ। त्यस कारणले गर्दाखेरि पनि प्राय हाम्रो यो हरेक ठाउँमा अब भात खाने चलन पनि बढ्यो र त्यसको असर के देखियो भने धान उत्पादनमा पनि वृद्धि गर्नुपर्छ भनेर देखियो। त्यस अन्तर्गत नै मन्त्रालय पनि लागेको देखिन्छ। तर पनि पछिल्लो पुस्ताहरूलाई हेर्ने हो भने जुन अहिले विदेशी नै क्रम जुन बढेको छ, पुरानो यो खेती किसानीबाट नै पलायन हुने अवस्था चाहिँ अहिले पनि मधेसमा व्यापक रूपमा बढेको देखिन्छ। किनभने जुन परम्परागत रूपमा जुन मान्छेहरू पहिला 5 बिघा 10 बिघा खेती गर्थे त्यो घटेर अहिले 2 बिघा 4 बिघासम्ममा भइसकेको अवस्था छ। अहिले पनि पछिल्लो अवस्था हेर्ने हो भने हाम्रो 70,000 हेक्टरभन्दा बढीमा धान खेती गरिन्थ्यो भदैया र चैते र वर्षे गरी, तर अहिले त्यो घटेर अहिले 62,000 हेक्टर क्षेत्रफलमा मात्र सीमित भएको अवस्था छ। अहिले पनि मान्छेहरू अब चाहिँ नगदे बालीको रूपमा उखु बाली र मकै बालीतर्फ बढी आकर्षण भएको छन्, किनभने बढी जुन जहाँबाट आम्दानी आउँछन् त्यस खेतीतर्फ नै किसानहरू पनि आकर्षित हुँदै गएका छन्। यहाँ एक त समयमा पानी नपर्नु, त्यसै गरी मल खाद नपाउनु र सिँचाइको पनि समस्या उत्तिकै हुँदाखेरि अब धान खेतीमा पर्याप्त समय समयमा हरेक चिज जस्तै मल खाद समयमा उपलब्धता हुनु, सिँचाइ पनि आवश्यक पर्छ र त्यसको उत्पादन पनि
हुन्छ रमेशजी, एउटा अन्त्यमा जाँदा जाँदा तपाईँसँग म एउटा कुरा बुझ्न चाहन्छु कि यता पहाडमा चाहिँ आजको दिनमा दही चुरा खाने पनि प्रचलन छ, तराई भेगमा अझै बढी भित्री मधेसहरूमा आजको दिनमा यो खानपिनमा चाहिँ कस्ता खानेकुराहरू हुन्छन्, दही चुरा लगायतका कुराहरू प्रचलनमा हुन्छन् कि हुँदैनन्?
विकासजी, पक्कै यहाँले भने जस्तै नै तराई मधेस मात्र होइन, अहिले नेपालभरि नै यो दही चिउरा आजको दिन विशेष गरेर दही चिउरा र अहिलेको सिजनको।
हस्, धन्यवाद यहाँहरू तिनैजनालाई धन्यवाद दिन चाहन्छु। आज असार 15 धान दिवस पनि हो र दही चिउरा खाने दिन पनि हो। आज देशैभरका किसानहरू खेतबारीमा छन् र धान रोपाइँमा छन्। रमाइलो गरी यसै गरी कतै पञ्चेबाजा बजाउँदै र कतै असारे भाका गाउँदै किसानहरू रोपाईँ गरिरहेका छन्। हामीले कुराकानी गऱ्यौँ पाल्पाबाट सहकर्मी माधव अर्यालसँग, त्यसै गरी कञ्चनपुरबाट सहकर्मी हरिश्चन्द्र बागसँग, त्यसै गरी बाराबाट सहकर्मी रमेश ठाकुरसँग असार 15 को सन्दर्भमा कुराकानी गऱ्यौँ।